बजार जब घट्न थाल्यो, त्यो बजार घटाइको सिलसिला सुरु भएदेखि चाहिँ हेर्ने हो भने कारोबार रकमको घटोत्तरी पनि त्यही ट्रेन्डमै झरिरहेको स्थिति पनि देखिन्छ। अघि जब बजार एकदम बढिरहेको थियो, त्यो बढाइको क्रममा हामीले 30 अर्बसम्मको पनि कारोबार देखियो। अहिले हेर्ने हो भने 4-5 अर्बको कारोबार पनि देखिरहेछ। यो कारोबार चाहिँ रकम चाहिँ किन घट्यो भन्ने प्रश्न पनि छ।
यस्तो हुन्छ, अब बढ्दो ट्रेन्डमा कारोबार बढ्छ, अब घट्दै गएको छ, अब घट्दै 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 आएर एउटा यस्तो स्टेट आइसक्यो कि बायरहरू थोरै बसिरहेको हुन्छ हैन। अब कसैलाई सेल गर्नु छ भने अलि तलको रेटसम्म दिनुपर्ने अवस्था हुन्छ, बुझ्नु भएन। सपोज कुनै कम्पनी 100 रुपियाँ चलिरहेछ भने बायर 98मा हुन्छ, थोरै कित्ता हुन्छ हैन, र 94 95मा चाहिँ कित्ता राम्रो हुन सक्छ भनेपछि उसले 5% लस खाएर बेच्नुपर्ने हुन्छ, बुझ्नुभयो नि। भनेपछि सेलरले पनि म यति तलसम्म चाहिँ किन दिनु भन्ने हुन्छ। अब अहिले भनेको जस्तो ब्रोकरबाट आउने प्यानिक सेल र अहिले मार्जिन कल आइसकेको छैन होला सायद, प्राय कम्पनीहरूमा मार्जिन कलहरू नआउनु पर्ने हो। त्योदेखि बाहेक मान्छेहरूले चाहिँ यो घटाएर सेल गर्नलाई चाहिँ इच्छुक नभएर पनि भोल्युम घटिरहेको हो।
दसैँ अगाडि नै बजार फर्किने सम्भावना त कति छ?
मार्केटमा सम्भावनाहरू विभिन्न हुन्छ हैन, तर अहिले मास साइकोलोजीले चाहिँ दसैँपछि बढ्छ, दसैँपछि बढ्छ भनिरहेछ।
भनेको दसैँ तिहारपछि बजार फर्किने सम्भावना उच्च छ।
होइन, तपाईँले ट्रेन्ड हेर्नुभयो भने नर्मल्ली जुन, जुलाई, अगस्त है, यसमा चाहिँ प्राय मार्केट बढेकै हुन्छ र त्यसपछि नोभेम्बर, डिसेम्बर, जनवरी यो बेला पनि प्राय मार्केट बढेकै हुन्छ। अब त्यही फेरि फलो गर्यो भने नोभेम्बर, डिसेम्बर, जनवरीमा चाहिँ मार्केट एकदम फेरि ड्रास्टिक बढ्नेवाला हुन्छ हैन। र जुन बेलामा भोल्युम आउँदैन त्यो बेला चाहिँ बाइङ अपर्च्युनिटी हुन्छ क्या। फेरि त्यो बेला बढ्दाखेरि त तपाईँले समाउनलाई धेरै गाह्रो हुन्छ। आज 500मा पाइरहेको सेयर तपाईँले भोलिपल्ट नै 550 हाल्न मनले मान्दैन, पर्सि 600 पुग्छ, झन् मनले मान्दैन, कहिलेकाहीँ छुट्नु पनि हुन्छ क्या। सो बाइङ गर्न पाएको बेलामा लोवर रेटमा बाइङ गर्न सक्नुपर्छ।
अब जाँदा जाँदै अन्तिममा अहिलेको स्थितिमा चाहिँ लगानीकर्ताले के गर्ने?
अहिलेको स्थितिमा स्लोली स्लोली किन्दै जाने, किन्न सक्नुपर्छ। जुन बेलामा किन्न सक्नुपर्छ नि त्यो बेला मान्छेले किन्न सक्दैन, जुन बेलामा बेच्न सक्नुपर्छ त्यो बेला मान्छेले बेच्दैन। र बेचे भने पनि 3000 बेचे मान्छेले 2900मा 2800मा फेरि किनिसके कि, बुझ्नु भएन। र 2800मा किनेका मान्छेले अब कसैले स्टप लस गर्न भ्याए